नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोग चौथो तहको द्वितीय तथा तृतीय पत्रका लागि एकदमै महत्त्वपूर्ण पाँचवटा प्रश्नहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न यस प्रकारको छ, सार्वजनिक वडापत्र भनेको के हो, यसको महत्त्वबारे प्रकाश पार्नुहोस्। साथीहरू, सार्वजनिक वडापत्र सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारी यसको अनुपलब्धता हुँदा उपचारको व्यवस्थासहित सेवा प्रदायक निकायमा राखिएको जानकारी पत्र सार्वजनिक वडापत्र हो। यसलाई सार्वजनिक सेवा वडापत्र एवं नागरिक वडापत्रका नामले चिनिन्छ। सार्वजनिक वडापत्रको सुरुवात सन् 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले गरेका थिए। नेपालमा विक्रम सम्वत 2056मा गरिबीलाई आय र निमुखालाई न्याय नामक कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात भएकोमा विक्रम सम्वत 2061बाट सबै कार्यालयमा अनिवार्य रूपमा लागू गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि केही कार्यालयहरूमा क्षतिपूर्तिसहितको नागरिक वडापत्र लागू भएको थियो। सार्वजनिक वडापत्रको महत्त्व, यसका महत्त्वहरू छन् पारदर्शिता र सूचनाको हकको प्रत्याभूति गर्न, सरोकारवालाको हित सम्बोधन गर्न, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन, सेवा प्रदायक र प्रापकको समय बचत गर्न, गुनासो सुनवाईको व्यवस्था गरी सार्वजनिक उत्तरदायित्व वहन गर्न, सेवाप्रति जनविश्वास वृद्धि गर्न, साधन स्रोतको महत्तम उपयोग गर्न, त्यसैगरी सुशासन र विधिको शासनलाई संस्थागत गर्न सहयोग गर्न सार्वजनिक वडापत्रको महत्त्व रहेको छ। निष्कर्षमा सेवा वडापत्रको मर्म र भावना अनुसार यसको प्रभावकारी कार्यान्वयन गरेमा 15औं योजनाले लिएको सार्वजनिक सेवाको सुदृढीकरण गर्ने रणनीति कार्यान्वयन हुने देखिन्छ। त्यसैगरी अर्को प्रश्न छ, निजामती कर्मचारीलाई कस्तो अवस्थामा सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिन्छ? एकदमै महत्त्वपूर्ण नमुना प्रश्न रहेको छ। सेवाबाट हटाउन वा बर्खास्त गर्ने आधारहरू निम्नानुसार छन्। निजामती कर्मचारीले अयोग्यताको कारण आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बार बार उल्लङ्घन गरेमा, कार्यालयको समयमा बार बार मादक पदार्थ सेवन गरेमा, त्यसैगरी पटक पटक अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारीको बेवास्ता गरेमा, त्यस्तै बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, मनासिब कारण भई बिदा स्वीकृति गराएकोमा बाहेक वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमणमा गएको निजामती कर्मचारी त्यस्तो अध्ययन, तालिम वा अध्ययन भ्रमण पूरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिरी नभएमा, त्यसैगरी अन्यत्र कुनै प्रकारको नोकरी वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियत लिई सेवा प्रदान गर्ने कार्य गरेमा निजामती कर्मचारीलाई सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिन्छ। यसरी उल्लेखित अवस्थामा निजामती कर्मचारीहरूलाई सेवाबाट हटाउन सकिने व्यवस्था छ। अर्को प्रश्न छ, भविष्यमा नोकरी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने आधार उल्लेख गर्नुहोस्। 2079 सालको खरिदारमा सोधिएको प्रश्न हो। सेवाबाट बर्खास्त गर्ने आधारहरू यस प्रकारका छन्। नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, त्यस्तै भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा, निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा। साथीहरू, उल्लेखित कार्यहरू गरेमा कुनै पनि व्यक्तिलाई सेवाबाट बर्खास्त गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न छ, अवकाश भनेको के हो? अवकाश प्राप्त गर्ने तरिका, निजामती सेवामा अवकाश सम्बन्धी व्यवस्था र अवकाश पश्चात प्राप्त हुने सुविधा उल्लेख गर्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न छ। अवकाश कर्मचारीलाई निश्चित उमेर वा सेवा अवधि पश्चात सङ्गठन वा जिम्मेवारीबाट अलग गर्ने कार्य अवकाश हो। यो कर्मचारीलाई सेवाबाट बहिर्गमन गर्ने उपाय समेत हो। अवकाश प्राप्त गर्ने तरिकाहरू यस प्रकारका छन्। अनिवार्य अवकाश, स्वैच्छिक अवकाश, अशक्तताको कारण अवकाश, कानुनी कारबाही स्वरूप अवकाश, त्यस्तै मृत्यु भएमा। निजामती सेवामा अवकाश सम्बन्धी निम्नानुसारको व्यवस्था रहेको छ। 58 वर्ष पुरा भएपछि मुख्य सचिवको पदमा 3 वर्ष र सचिवको पदमा 5 वर्ष सेवा अवधि पुरा भएपछि, त्यस्तै सेवा अवधि 20 वर्ष पुरा भएपछि सेवानिवृत्त हुन सक्ने, शारीरिक वा मानसिक अशक्तताको कारण सेवा गर्न असमर्थ भएमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिन सक्ने, त्यस्तै विभागीय कारबाही स्वरूप सेवाबाट हटाउन सकिन्छ। अवकाश पश्चात प्राप्त हुने सुविधाहरू निम्नानुसार छन्। उपादान वा निवृत्तिभरण, सञ्चित घर बिदा बापत रकम, सञ्चित बिरामी बिदा बापत औषधि उपचार खर्च, त्यस्तै पारिवारिक निवृत्तिभरण, बिमा बापत प्राप्त गर्ने रकम। अतः निजामती कर्मचारीलाई सेवाबाट अलग गर्ने कार्य अवकाश हो। अवकाश प्राप्त जनशक्तिको ज्ञान तथा अनुभवलाई समाज एवं राष्ट्र निर्माणमा लगाउनु आवश्यक देखिन्छ। त्यस्तै अर्को प्रश्न छ, अभिलेख भनेको के हो? विभिन्न प्रकारका अभिलेखहरूको उदाहरणसहित वर्णन गर्नुहोस्। एकदमै महत्त्वपूर्ण नमुना प्रश्न रहेको छ। अभिलेख भविष्यमा प्रयोग गर्न सकिने गरी सृजना गरिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित रूप नै अभिलेख हो। चिरकालसम्म स्मरण गर्न योग्य प्रमाणमा लिन सकिने र भौतिक अस्तित्वमा भएका सूचनाहरू नै अभिलेख हुन्। कानुनी आधार भएका निर्णय प्रक्रियामा उपयोग लिखित दस्तावेज, लेखोट, कागज, टङ्कन वा उपयोगी लिखित दस्तावेज वा मुद्रण गरिएको, खोपिएका वा कुदिएका सामग्रीहरू अभिलेख हुन्। अभिलेखका प्रकारहरू निम्नानुसार रहेका छन्। क. महत्त्वपूर्ण एवं प्राथमिकताका आधारमा अभिलेखहरू। प्राथमिकताका आधारमा अभिलेखहरू चार प्रकारका रहेका छन्। अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी, त्यस्तै कम उपयोगी। अति महत्त्वपूर्ण कहिले पनि नष्ट गर्न नहुने अभिलेखहरू अति महत्त्वपूर्ण अभिलेखहरू हुन्, जस्तै सन्धि, सम्झौता, राष्ट्रिय सिमाना, नापी, हात हतियार, सम्पत्ति हस्तान्तरण आदि कागजातहरू। त्यस्तै महत्त्वपूर्ण अभिलेखहरू रहेका छन्। 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू महत्त्वपूर्ण अभिलेखहरू हुन्। यस अन्तर्गत सडिने, प्रतिस्थापन तथा हस्तान्तरण गर्न सकिने कागजातहरू पर्दछन्, जस्तै खरिद, ठेक्कापट्टा, महत्त्वपूर्ण प्रतिवेदनहरू। त्यस्तै उपयोगी अभिलेख 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू उपयोगी अभिलेखहरू हुन्, जस्तै परिपत्र, निर्देशन, बिल भरपाई, बीजक, लेखा परीक्षण आदि। अन्तमा रहेको छ कम उपयोगी अभिलेख। सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरूलाई कम उपयोगी अभिलेख अन्तर्गत राखिन्छ। यस अन्तर्गत साधारण प्रकृतिका कागजातहरू तथा सूचनाहरू पर्दछन्। त्यस्तै ख नम्बरमा रहेको छ प्रकृतिका आधारमा अभिलेखका प्रकारहरू। कर्मचारी अभिलेख, वित्तीय अभिलेख, प्रगति विवरण अभिलेख, सम्पत्ति विवरण अभिलेख, कानुनी अभिलेख र पुरातात्विक अभिलेख। त्यस्तै अर्को रहेको छ सरकारी कागजात धुल्याउने नियमहरू 2027 अनुसार यस प्रकारका छन्। काम तामेल भएको 1, 3, 5, 10, 20 र कहिले नधुल्याउने कागजातहरूमा वर्गीकरण गर्न सकिन्छ। अन्त्यमा कार्यालयको मेमोरीको रूपमा रहेको अभिलेखको प्रभावकारी व्यवस्थापन आजको आवश्यकता हो। साथीहरू, यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब समेत गर्न नभुल्नुहोला।